दर्शक महानुभावहरू, अहिले म धरान 16मा आइपुगेको छु र यो धरान 16को एउटा घर छ यहाँ, यसलाई सनमार्ग भन्दो रहेछ, सनमार्ग। र यो घरमा एकजना बहिनी हुनुहुन्छ जसलाई चाहिँ अहिले उहाँ क्यान्सर ले पीडित हुनुहुन्छ भनौँ, क्यान्सरले। त्यसले गर्दा सचेत धरानी समूहको दाजुहरूसँग म आइपुगेको छु र उहाँलाई यहाँ चाहिँ सहयोग हस्तान्तरण गर्ने कुरा छ उहाँहरूले, र त्यो सहयोग हस्तान्तरणको लागि आइपुगेको छौँ।
यहाँ आउनु न, केही होस् भनेर।
उहाँ आमा हुनुहुन्छ। यता हाम्रो बहिनीको नाम बिना बिना राई।
बिना राई।
हजुर,
ल म
दाइ यता आउनु। दाइ न यता आउनु तपाईँ दाइ यहाँ।
खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै आज सचेत धराने समूह हामी बिना राई बहिनीको घरमा एउटा सानो सहयोग लिएर आएको छौँ। बिना राई बहिनी चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। क्यान्सर पीडित उहाँलाई प्रत्येक 21 दिनमा केमोथेरापी गर्नुपर्ने हुँदो रहेछ। त्यसको लागत चाहिँ 51,000 रुपियाँ लाग्छ होइन। 21 दिनमा 51,000 चाहिँ उहाँलाई केमोथेरापी गर्नु लाग्ने रहेछ। बहिनीको उपचारमा केही सहयोग होस् भनेर आज हामी सचेत धराने समूहले हामी सदस्यहरूबाट केही रकमहरू उठाएको थियौँ र त्यसरी हामीलाई बहिनी धरा म भन्छु
एड्रेस पनि बताइदिनु न बहिनीको। अगाडि
केही सहयोग रकम उठाएको छौँ। बहिनीको घर चाहिँ धरान 16 यो युरेका हायर सेकेन्ड्रीको +2को साइन्स ब्लकको छेउमा छ। कोही अब स्वामी चोकबाट भित्र आउनु, उता यतापट्टि स्वामी चोकबाट पूर्व आउनु पर्यो।
यता समी चोकबाट फेरि ठ्याक्कै भित्र।
मगर सङ्घदेखि भित्र
युरेकाको ब्लकदेखि पल्लो मगर सङ्घको ब्लकदेखि यतापट्टि पश्चिममा आउनु पर्यो। बहिनीलाई कोही सहयोग गर्नुहुन्छ भने तपाईँहरूले पनि सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बहिनीको उमेर हेर्दा अहिले बिचरा 35-36 वर्षको हुनुहुन्छ। यही एजमा नै उहाँ एकदमै पीडित हुनुहुन्छ। बहिनीलाई केही सहयोग होस् भनेर हामी सचेत धराने समूहले एउटा बहिनीको उपचारको लागि सानो रकम उठाएको थियौँ। त्यसमा हामीलाई साथ दिँदै हामीलाई देश विदेशबाट आदरणीय दिदी सुनिता गुरुङ दिदी अहिले इजरायलमा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ ललितपुर हो, हाल इजरायलमा हुनुहुन्छ। दिदी समाजसेवी दिदीले पनि हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दिलु पाङमा दिदी हामी सचेत धराने समूहको सदस्य आदरणीय दिदीले पनि युकेबाट हामीलाई 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हाम्रो शुभचिन्तक वृन्दा लिम्बू धरान 3 हाल एचकेमा हुन्छ, उहाँले पनि 5,000 पठाउनु भएको छ। र त्यसै गरी रत्न लिम्बू हङकङमा हुनुहुन्छ, उहाँ पनि धरान 3, उहाँले पनि 5,000 पठाउनु भएको छ। शिवराणा मगर हङकङमै हुनुहुन्छ, उहाँले पनि धरान 16, उहाँले पनि 5,000 हामीलाई पठाउनु भएको छ। र सुदेशना राई ज्यूले पनि हङकङमै हुनुहुन्छ, उहाँले पनि हामीलाई 3300 पठाउनु भएको छ। उहाँहरू चाहिँ हाम्रो शुभचिन्तक आदरणीय शुभचिन्तक र आदरणीय दिदी सुनिता गुरुङ दिदीलाई पनि हामी धन्यवाद दिन चाहन्छु। दिलो पाङमा दिदी त जहिले पनि हाम्रो मेरुदण्ड भएर बस्नु भएको छ। र सम्पूर्ण हाम्रो सचेत धराने समूहले चाहिँ एउटा टिम भएर एउटा सहयोग उठाएको छौँ। म यसरी सानो पर्छु बिना राई बहिनीको उपचारमा सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण सहयोगी महानुभाव र यस सचेत धराने समूहको सदस्यज्यूहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। बिमारी बहिनी बिना राईको सुस्वास्थ्य र दीर्घायुको कामना पनि भगवान्सँग गर्दछौँ हामी। बहिनीलाई छिटै बहिनी निको हुनुहोस्, बहिनीको स्वास्थ्यमा सुधार आओस् भनेर हामी सचेत धराने समूह प्रार्थना पनि गर्दछौँ। त्यसै गरी अब म सहयोग गर्नेको नामहरू फेरि क्रमशः सिरियली सुनाउँछु मेम्बरबाट।
मेम्बरबाट भन न।
नर्मान मनिषा पारगरी लिम्बू 2000, नर्मान राई 1000, सन्ध्या श्रेष्ठ 1000, सन्जु लामा 1000, निरज लिम्बू 1000, गोपाल राई 1000, गोर्खा सिंह लिम्बू 1000, प्रकाश राई 1000, दुर्गा राई 1000, मनुशील राई 1000, चण्डीमान राई 1000, सुजता लिम्बू 1000, दीपक राई 1000, दीप राई दिलुङछा 1000, हर्कराज लिम्बू 1000, मनोज बस्नेत 1000, निश्चल पलिखे 1000, मुना थेबे 500, गीता थेबे 500, मन्जु नामदुङमा 500, रिता राई 500, मोहन श्रेष्ठ 500, नरेश राई 500, मिना राई 500, आसमा योङाङ 500, एकराज राई 500, कुमार लिम्बू 500, सुरज गुरुङ 500, प्रदीप राई 500, धनबहादुर तामाङ 500, दिपेश राई 500, विजय पाइम 500, अनिल कला राई 500, सुनिता नाम्नु राई ए लक्ष्मी चामलिङ राई पनि छ 40मा, लक्ष्मी चामलिङ राई 500, सुनिता नामनु राई 505, उर्मिला लिम्बू 500, होइन 5 छैन यो, तारा राई 300। यसै गरी हामीलाई टोटल 61,105 रुपियाँ हामीले उठाउन सफल भएको छौँ। बहिनीको यो रकम त कुनै ठुलो होइन, बहिनीको उपचारमा केही सानो यो सहयोग पुगोस् भनेर ल्याएको छौँ। त्यो सो रकम चाहिँ आज हाम्रो आदरणीय सचिव दीप राई दिलुङसाको हातबाट बिमारीलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। बिमारी बहिनीलाई, बिना बहिनीलाई
एउटा फोटो नै खिच्नु।
ल बहिनी बस्नु
ल बहिनीलाई शीघ्र स्वास्थ्यको कामना गर्दछौँ।
हजुर। ल
यो सबै हाम्रो समूहबाट र हाम्रो शुभचिन्तक हुनुहुन्छ विदेशबाट, उहाँबाट तपाईँलाई यो 61,105 रुपियाँ, 61,105 रुपियाँ चाहिँ पठाएको छौँ।
सबैलाई धन्यवाद। धन्यवाद हो, सबैले गरिदिनु भएको।
यस्तो अब दिदी हामीले त एउटा सानो एउटा हातेमालो गरेको हौँ। यसरी नै बहिनीको एउटा जीवन बचाउनको लागि बहिनीको उपचार अझै राम्रो सुदृढ तरिकाले होस्। बहिनीलाई अब बिचरा हामीले सुन्नुमा आउँदा यो घर जग्गा जमिन सबै नै सकिसक्यो अरे रोग। नेपालमा स्वास्थ्य र शिक्षा अलिक सहज भएको थियो भने त आज हामी जनतालाई यति साह्रो उठाउनु पर्दैन थियो। र आदरणीय यस्तो दुःखद घडीमा म सरकारलाई के सम्झिन चाहन्छु भने स्वास्थ्य र शिक्षा चाहिँ सम्पूर्ण जनताको पहुँचमा पुगोस् भनेर सरकारसँग अनुरोध पनि गर्दछु। किनभने अहिले हामी गरिब जनताले स्वास्थ्य उपचार गर्नु एकदम कठिन छ, सकिँदैन। एउटा सानो रोग लाग्यो भने त्यति साह्रो छ। अब एउटा यो क्यान्सर भन्ने कुरो ठुलो रोग हो होइन, नमर्नु नबाँच्नुको स्थिति हुन्छ, नहुनेलाई त झन् के हुन्छ। बहिनीहरू त अलिअलि थियो, गर्दा गर्दै पनि सक्नुभएछ। अब रोग त्यति साह्रो डेन्जर कुरा हो। र त्यति भने नेपाल सरकारले पनि स्वास्थ्य र शिक्षामा चाहिँ एकदम जनताको सहज पहुँच पुगाउनुहोस् भनेर हार्दिक अनुरोध पनि गर्दछु। यति भन्दै बहिनीको स्वास्थ्य लाभको कामना गर्दै हामी सचेत धरानेसम्म बिदा हुन चाहन्छौँ। जय धरान।
जय धरान, जय सचेत।
र यो मिडिया हेरेर बस्नु भएको छ नि र आदरणीय रोहित राई भाइ को यो भाइ धरान क्लिकले हामीलाई चाहिँ जहिले पनि साथ दिइरहनु भएको छ यस्तो कुराहरूमा जनता सामुन्ने ल्याउनुलाई। बहिनी एउटा पीडित बहिनी आज क्यान्सरले थलिएर बस्नु भएको छ, बिचरा उहाँहरूको उपचारमा यति कठिन भइरहेछ। उहाँले केही पैसा पछि भविष्यलाई होस् भनेर अब राख्नुभएको रहेछ बराह सहकारीमा होइन, 52,000 होइन बहिनी। त्यो पैसा आज बहिनीको उपचारमा यसो गर्दा बराले दिनु सकेको छैन, दिएको छैन, किन होला? त्यो जनताको पैसा तपाईँहरू तिर्नु सक्नुहुन्न भने तपाईँले सहकारी संस्था खोलेर गरेको व्यापार के को लागि?
ऊ गएर रुएर
जनता के जनता आज बहिनीले यसरी मान्छेलाई सहयोग मागी मागी उपचार गर्नु परिरहेछ, आफ्नै पैसा उहाँले निकाल्नु पाउनु भएको छैन। त्यो पैसाले बहिनीको एउटा केमो हुन्थ्यो, एउटा ज्यान अझै आयु लामो हुन्थ्यो बहिनीको। भनेपछि बराह सहकारी संस्थाले पनि यो बुझ्नु पर्यो र बहिनीको पैसा चाहिँ चाँडोभन्दा चाँडो दिनु पर्यो। किनभने अरू अरू पनि थुप्रै पीडित हुनुहुन्छ बराहमा राख्नेहरू, उहाँहरू सबैले भोलिको भविष्य सोचेर राख्नुभएको हो नि त। आज हामी बाध्य भयौँ यो विषयमा बोल्न चाहन्न थियौँ। एउटा बहिनी अत्यन्तै पीडामा हुनुहुन्छ, बहिनीको पैसा चाहिँ जसरी पनि हुन्छ बराले उपलब्ध गराइदिनु होला, सबै जनताको पैसा उपलब्ध गराइदिनु होला, तर बहिनीलाई अहिले एकदमै आवश्यक छ।
प्राथमिकतामा उहाँ जस्तो मान्छेहरू।
प्राथमिकता बहिनी जस्तो मान्छेलाई चाहिँ प्राथमिकतामा राखेर हेरिदिनु होला। बहिनी केही भन्न चाहनुहुन्छ तपाईँ? भन्नु होला।
अस्ति रुएर गएर मागे, कतिचोटि मागिस् भन?
एक गएको थिएँ सुरुमा चाहिँ त्यो सबै रिपोर्टहरू ल्याएर पेस्नु भन्नुभयो, अनि त्यो सबै पेसेको थिएँ। अनि हप्ता दिनपछि आउनु भन्नुभएको थियो, गएको यता जा घरि यता जा यता जा भन्नुभयो, अनि उल्टै उनीहरूको दुःख पो पोखाउनुहुन्छ।
बिरामीलाई त्यस्तो गर्ने
अनि
ए तपाईँको 52,000 छ।
हजुर जम्मा 52,000 छ। अनि फेरि एक दुई दिनमा आउनु न भन्नुभएको छ, त्यहाँदेखि कल गर्नुभएको छैन।
बहिनी अब सहयोगको लागि हामी सचेत धराने समूहले हजुरलाई जुन गऱ्यौँ, अब तपाईँ केही भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते भन्छु, जतिजनाले मलाई सहयोग गरिदिनु भयो होइन, सबैजनालाई नमस्ते।
अनि अरू अरू कसैलाई सहयोगको अपिल गर्नुहुन्छ?
विदेशमा बस्नेहरूलाई
गर्नु, किनभने विद्यामा किनभने भन्नु तपाईँलाई कस्तो कठिन अवस्था परेको छ के छ भन्नु। अब बिचरा सानै छ भने
जे जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनुहोस्। अनि
हुन्छ,
बिचरा बहिनी बोल्नु जानेन बिचरा अब, होइन? ल ल बहिनी, ल हस् त बहिनी, हामी बिदा।
हुन्छ। उहाँले बहिनीलाई जति पीडा छ त्यो त
पर्दैन।
होइन होइन, ऊ गरिसक्नु भएको छ, खालि खाइदिनु।
अब हामी अब उहाँले जति भोग्नु भएको छ त्यो त वास्तवमा हामी शब्दमा बयान गर्न पनि सक्दैनौँ। एकदमै उहाँ आफै पनि बोल्न अहिले निकै कठिन छ उहाँलाई। तर जतिले पनि यो भिडियोहरू हेर्नुहुन्छ पक्कै पनि सहयोग गरिदिनुहोस्। उहाँ मनकारी व्यक्ति महानुभावहरूले उहाँको पैसा बराह सहकारीमा पनि फसेको रहेछ 52,000 जति। त्यो पनि बराह सञ्चालकहरूले जसले अहिले पैसा हामी फिर्ता गर्छौँ उहाँ जस्तै समस्या भएकाहरूलाई प्राथमिकता दिएर भनिराख्नु भएको छ, उहाँको चाहिँ पक्कै पनि पैसा फिर्ता गरिदिनुपर्छ। बराह सहकारी अथवा बराह ग्रुपका सञ्चालकहरूले यो कुरालाई पनि प्राथमिकता दियोस् र ध्यान आकर्षण पनि होस्। बिना राईको मम्मी हुनुहुन्छ तपाईँ, तपाईँको नाम चाहिँ?
हजुर, कुमारी।
कुमारी राई।
हजुर,
ए, छोरीलाई के भएको हो, कहिलेदेखि थाहा भयो, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो बिमारी हुँदाखेरि सुरुमा चाहिँ त्यति थाहा भएन है, ग्यास्ट्रिक जस्तो भयो।
हजुर।
पाइल्सको अलिकति पाइल्स देखा परेको थियो, त्यो देखाउँदा हजुर देखा परेको थियो।
पाइल्स। हजुर
त्यो देखा पर्दाखेरि डक्टरकोमा जाँदाखेरि खास केही हुँदैन, यो दबाई खाएपछि निको हुन्छ भन्यो।
हजुर
लास्टमा त्यस्तो हुँदा हुँदै त्यो जब टोइलेट गर्नु जाँदाखेरि ब्लड जान्थ्यो।
हजुर।
त्यो जाँदा जाँदै अनि पछि फेरि अब के भएको हो भनेर भन्दा भन्दै अनि हस्पिटल जानु थालेँ। जाँदाखेरि त्यो पत्ता लाग्नै सकेको थिएन, के रोग भनेर पत्ता लाग्नै सकेको थिएन।
ए, के रोग हो, के भयो भनेर। हजुर
लास्टमा पछि कसो गरेर फेरि उनीहरूले गरेर पत्ता लगाउनु खोज्दाखेरि सानो अब यो एउटा घाउबाट एउटा लैजुम काटेर अनि त्यो गरेपछि पत्ता लाग्छ कि भनेर भन्नुभयो उनीहरूले।
हजुर।
अनि त्यहाँदेखि लगेर पत्ता गर्दाखेरि लास्टमा त्यही शङ्का आयो, क्यान्सरको शङ्का भयो।
हजुर, क्यान्सर हो कि भनेर। हजुर, यो कति वर्ष अगाडिको कुरा हो यो?
यो जब यो लकडाउन भयो नि
हजुर, 2020। हजुर।
त्योभन्दा अलिकति अगाडि, अलिकति अगाडि, लकडाउनभन्दा अलिक अगाडि।
ए हजुर।
अनि त्यसरी गर्दाखेरि अनि पछि त्यो काटेर लगेपछि त्यो मासु त्यहीँबाट झन् फैलियो, झन् मासु पलायो।
ए हजुर,
मासु पलाएपछि अनि लो अपरेसन गर्नुपर्छ भन्नु थाल्यो। अपरेसन गर्नु थाल्यो भनेपछि
त्यो चाहिँ कहाँ बिपीमै कि?
बिपीमै अपरेसन गर्नुपर्छ भन्नु थाल्यो।
हजुर।
अनि भनेपछि ल त भनेर अब सुरसार गऱ्यो। अब थुप्रै लाग्छ तपाईँहरूले यो दब गर्नुलाई चाहिँ भन्नु, ल ठिकै छ राम्रो हुन्छ भने हामी गर्छौँ भन्यो।
हजुर।
अनि गऱ्यौँ अपरेसन। अपरेसन गरेर अनि 1 महिना कि 1.5 महिना काठमाडौँ पठायो सेक्नुलाई।
किमो पनि गरायो मान्छे। हजुर।
किमो पनि गरायो, सेक्नु एकदम 1.5 महिना सेकायो
काठमाडौँ कहाँ जानुभयो?
भक्तपुर।
ए, भक्तपुर क्यान्सर हस्पिटलमा।
हजुर भक्तपुर।
हजुर।
अनि त्यहाँदेखि उहाँ सेकेर 1.5 महिना सेकेर आएपछि त्यहाँदेखि हस्पिटल धाउँदै धाउँदै राम्रै गर्दै गर्दै राम्रै हुँदै थियो हुँदै थियो। त्यसपछि अब जाँदै महिना महिनामा चेक हुँदै थियो, हुँदै अब महिना महिना चेक हुँदा हुँदै अनि अहिले 2 वर्ष लाग्यो, 2-2.5 वर्ष लाग्यो।
हजुर।
अनि फेरि एकपल्ट अब डक्टरहरूले ल के कसो भयो, एकपल्ट फेरि जानुहोस् इन्डिया उता सिलगढी के अरे सिटी स्क्यान गरेर आउनुहोस् भन्यो। अनि अब 50 60 60 70 हजार लाग्नै पऱ्यो, लु होस् बरु जाऊ गरेर आइज भनेर पठाएँ छोरीलाई।
हजुर।
गर्दाखेरि लु फैलिएको छ, फेरि तपाईँले किमो गर्नुपर्छ भन्यो।
ए
अनि फैलिएको छ किमो गर्नुपर्छ, जानु फेरि काठमाडौँ भनेर फेरि काठमाडौँ पठाएँ। अनि अस्ति 15 दिन बसेर छोरी आयो।
हजुर।
अनि 15 दिन बसेर छोरी आयो।
ए
अनि आएर अहिले यहीँ क्याम्पमा यहीँ दबाई मगाउँदै यहीँ क्याम्पमा हान्दैछु।
ए
21 21 दिन हान्दैछु, 21 21 दिनमा किमो।
हजुर, 21 21 दिनमा के हुन्छ? किमो किमो गर्नुपर्छ।
किमो गर्ने
एकचोटि गर्दाखेरि धेरै खर्च हुन्छ है किमो गर्दा।
50,000 55 जस्तै लाग्छ, 50-55।
ए, छोरी कति, हजुर कति वर्ष पुगेको छोरी?
अनि उहाँ अहिले त्यस्तै 35 लाग्यो होला, 45 सालको हो, 45 सालको हो।
ए, 45 सालको। हजुर।
अनि के गर्नु अब घरबारी पनि कति 30 लाखमा राखेको, हेर्नु न अहिले 30 लाखमा।
कतिमा? यही घरबारी। हजुर।
अब चिनेको ठाउँमा अब जानेको ठाउँको अब के अरे ब्याङ्कहरूमा अब कारोबार गरिराखेको ठाउँमा दिँदो रहेछ के त्यसरी पनि।
हजुर।
अनि अब के गर्नु, बाँच्छोस् है भनेर हामीले त अब भर्सकी गरेको। अब त्यो रोग भनेको फैलिँदो रहेछ, फेरि फेरि पनि फैलिहाल्दो रहेछ।
ओहो। हजुर।
अनि त्यही भएर अहिले चाहिँ अब लाउँदैछ, के गर्न छोरी अब न गई मरिजाने हो न छैन जाने जस्तो पनि छैन मान्छे।
तपाईँ
रोग चाहिँ भित्रभित्र फैलिन्छ, बाहिर हेऱ्यो केही जस्तो पनि छैन मान्छे, राम्रो तन्दुरुस्ती छ, हेर्दा नि नपत्याउने।
ओहो। हजुर।
अनि त्यही भएर हेर्नु न अब सबैसँग अब यसो सहयोग माग्दै माग्दै गर्नु पर्यो भनेर चाहिँ सुरु गरेको।
हजुर। हजुर।
हेर्नुहोस्
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
अहिले घरमा हामी छोरा छ, बुहारी, अनि छोरी, अनि बुढो मान्छे, कान्छी छोरी, अनि केटी छोरी चाहिँ बिहे गरिदिइसकेको छ।
हजुर। उहाँ चाहिँ जेठी? ए, कान्छी छोरी। हजुर। हजुर। ए, अनि अहिले घर कसरी चलिरहेछ त तपाईँहरूको?
अहिले फर्निचर एउटा कान्छो छोरो बाहिर छ, अब उसैले यसो ब्याङ्कको ब्याज स्याज चाहिँ तिर्दैछ।
हजुर। हजुर।
घरमा अब यसै खात्रो खुत्रो के के गर्छु, व्यापार सेपार गर्दै चलाउँदैछु।
ए, ब्याङ्कको ब्याज चाहिँ महिनामा कति तिर्नु परिरहेछ?
कति 40,000 तिर्दैछ, 40,000।
हजार। ओहो, 40,000। उता महिनाको 40,000, यता घर चलाउनु पर्यो, छोरीको 21।
चलाउनु पर्यो, यता दबाई पानी गर्नु पर्यो। अब यसो छोरीले कोही कोही बेला उसले काम गरेको थियो, 5 वर्ष जस्तो हुन आँट्यो काम गर्दै थियो। त्यो रोग लाग्नुभन्दा अगाडिदेखि काम गर्थ्यो।
कहाँनिर?
यो सहकारी उसमा उद्यमशीलमा।
सहकारी उद्यमशीलमा गर्दै हुनुहुन्छ। हजुर।
हजुर, छैन।
त्यो छोडिहालेको त छैन? ए,
ऊ बिमारी हुँदा पनि उसको साथी राखेर साथीलाई काममा लाएर अनि ऊ गएको बिमारी।
हजुर। ए, के के काम गर्नुहुन्छ?
उयो यस्तो उठाउने के अरे पैसा।
ए, पैसा सङ्कलन।
हजुर, राम्रै छ त्यो त, त्यो अहिलेसम्म उ भएको छैन, राम्रै चल्दैछ।
उद्यमशील त राम्रै छ त्यो। ए,
अनि के गर्नु अब, त्यसरी नै चलाउँदैछु। हेर्नुहोस् बाबु, अब के गर्नु, अब आफूभन्दा ठुलो दशा आइलागेपछि धेरै मुस्किल पर्दो रहेछ बाँच्नुलाई पनि।
हजुर। अह।
अब यस्तै छ व्यवहार, अब घरको छैन स्थिति, घर जग्गा पनि यसो दुःख गरेर जमाएको पनि अब ब्याङ्कलाई दिइराखेको छौँ।
हजुर। अह।
बाँच्छ अब छोरीलाई बचाउनुपट्टि लाग्दाखेरि के गर्नु अब।
हजुर। अह। यो कति जग्गा हो यो?
यहाँ 112 धुर छ।
1.25 धुर घर यो नै ब्याङ्कमा राख्नु भएको छ है?
हजुर,
ए।
ब्याङ्कमा छ। अनि यसो माइला छोराले उता उता काम गर्छ, यसो घर खर्च टार्छ, कान्छाको उता ब्याङ्कतिर तिर्दै ठिक्क।
हजुर।
अब पछि पछि अब के हुन्छ, अब कसो हुन्छ,
डक्टरहरूले के भन्दैछन् अनि?
अब यो दबाई गरिराख्नुपर्छ भनेर भन्छ। अब खोइ के भन्ने, अब एक सल्लाहै राम्रो भएको छैन अहिले।
हजुर। हुन्छ। अब तपाईँको छोरी चाँडै निको होस्, सुस्वास्थ्यको कामना होइन।
हजुर
अनि अब जति पनि यो भिडियो हेर्नुहुन्छ सबैले सहयोग गर्नुहोस् होइन। अब एकजना भर्खर 35-36 वर्ष मात्रै त हो यो उमेरको छोरी होइन, लाई सहयोग गरौँ सबैजनाले।
हजुर हजुर, सबैजनाले सहयोग गरोस्, राम्रो गरिदियोस्, तपाईँहरूको आशीर्वाद लागोस् राम्रोसँगले।
हस् हस्।
के गर्नु।
हुन्छ आमा, हस् हस्।